शुभ प्रभात मेरा प्यारा विद्यार्थीहरू। आज फेरि तिमीहरूको साथमा दोस्रो हप्ताको, तेस्रो हप्ता अथवा दोस्रो हप्ताको यो कुमार प्रधानको पाठहरू कन्टिन्युस गर्नेछौँ। र अस्ति हामीले गरेका थियौँ, कुमार प्रधानले दार्जिलिङको सन्त रोबर्ट्स स्कुलमा 1963देखि 1966सम्म काम गरेका थिए र त्यसरी नै गभर्मेन्ट कलेजमा 1966देखि 1984सम्म उनले त्यहाँ जागिर गरेका थिए भनेदेखि 1984देखि लिएर 1997सम्म चाहिँ खरसाङ कलेजका प्राचार्य हुन गएका थिए र त्यहाँबाट नै उनी अवकाश प्राप्त भएका थिए। र उनका कृतिहरू धेरै छैनन्, तर जति छन् ती अत्यन्त महत्त्वपूर्ण र स्तरीय छन् भन्ने कुरा हामीले अस्तिको पाठमा गरेका थियौँ। र आजको पाठ अलिकति साह्रो साह्रो छ, बुझ्न निकै कठिन पर्छ र तिमीहरूलाई म बिस्तारै बुझाउने म कोसिस गर्छु, किनभने यो विशेष साहित्यमा आधारित छन्। र दार्जिलिङमा जति पनि नेपाली जाति, भाषा र साहित्यको विकास सम्बन्धमा लेखिएको गवेषणात्मक कृति हो तिनीहरू चाहिँ। र त्यो कृतिमा आयो पहिलो पहर एउटा, र यसमा दार्जिलिङको नेपाली जातिको एउटा ऐतिहासिक अध्ययन उनले लेखेका छन् र 1901देखि लिएर 1932सम्म उनले गरेका छन्। मासिक समाचार पत्र गोर्खे खबर कागत त्यो भयो निरन्तर प्रकाशित गर्ने। अनि अर्को रहेछ पादरी गङ्गा प्रसादको सन्दर्भमा र दार्जिलिङका केही पुराना नाटकहरू र बुद्ध चरित्र नाटकमाथि पनि उनले अध्ययन समावेश गरेका छन्। र 1982मा छापिएको त्यो महत्त्वपूर्ण कृतिको दोस्रो संस्करण अथवा नेक्स्ट पब्लिकेसन चाहिँ 2009मा मात्र प्रकाशित भएको थियो। र गोर्खा जातिको शौर्य भनेको बहादुरी, वीरता र युद्ध पराक्रमबारे अनेक ग्रन्थहरू लेखिएका छन्। र उनले के गरेका छन् भनेदेखि गोर्खा जातिको शौर्य, शौर्य भनेको उनीहरूको बहादुरीपन, उनीहरूको वीरता र युद्ध पराक्रमहरूबारे अनेक ग्रन्थहरू पनि उनले लेखेका छन्। गोर्खा शूर र वीरहरू संसारभरि प्रसिद्ध छन् र गोर्खा जाति नछरिएको ठाउँ अथवा नभएको ठाउँ कुन पो छ? उनीहरू संसारका अथवा विश्वका सम्पूर्ण देशहरूमा नै छरपष्ट भएर बसेका छन्। तिनीहरू शूर छन् र तिनीहरू एकदमै वीर छन् र तिनीहरू एकदमै प्रसिद्ध छन् देशभरि नै अथवा विश्वभरि नै भन्ने कुरो पनि उनले जनाएका छन्। उनीहरूका वीरता र पराक्रमका अनेक कथाहरू छन् र तिनीहरूको वीरताबारे, नेपाली गोर्खाहरूको वीरता र तिनीहरूको पराक्रमको कथाहरू पनि छरपष्ट छन्। तर नेपाली सर्जक र सृजनामाथि विशद अध्ययन र खोजीका आधारमा अङ्ग्रेजीमा लेखिएको साहित्यको इतिहास भारतमा पहिलो हो र त्यो रहेछ कुमार प्रधानको A History of Nepali Literature र त्यो लेखिएको रहेछ 1984मा, 1984मा। भारतको शीर्षक साहित्य संस्थान साहित्य अकादमीको प्रकाशित गरेकोले पनि यसको छुट्टै महत्त्व छ, त्यो भयो। र यस बाहेक अदिति केही 2005मा उनका समालोचनात्मक लेखहरू पनि सङ्गृहित छन् अथवा तिनीहरू पनि सङ्ग्रह गरिएका छन्, जम्मा गरिएका छन्। र धेरै धेरै कवि लेखक जस्तै उनले पनि कविताबाट नै लेखन यात्रा सुरु गरेका थिए है। अरू अरू जसरी कविहरूले कविताबाट आफ्नो लेख सुरु गरेका हुन्छन् भनेदेखि कुमार प्रधानले पनि अब आफ्नो लेखहरू कविताबाट नै सुरु गरेका थिए। केही कविताहरू पुराना पत्रिकाहरूमा छापिए पनि उनले आफूले लेखेका कविताहरू लुकाएर अप्रकाशित राखे र कतिवटा कविताहरू पुराना पत्रिकाहरूमा छपाएका थिए भनेदेखि कतिवटा कविताहरू चाहिँ उनले प्रकाशित नगरिकन लुकाएर राखेका थिए, त्यो प्रकाशित भएका थिएनन्, छापिएका थिएनन्। कविता सङ्ग्रह छाप्ने प्रसङ्ग उठ्दा अब पछि मरणोपरान्त भनेर हाँस्थे उनी। ठिकै छ, जति पनि रहेका कविताहरू छन्, म मरेपछि, मरणोपरान्त, म मरेपछि अब मेरा भावी पिँढीहरूले अथवा मेरा सन्तानहरूले बाउका कृतिहरू छापिदिन्छन् भन्ने अब उनले सोचेर त्यो त्यसरी नै राखिएको थियो। र त्यस्तै भयो। कवि समालोचक रेमिका थापाको सम्पादनमा उनका कविता सङ्ग्रह आस्थातीत सन् 2015 मा मात्र प्रकाशित भयो र त्यो चाहिँ 2015 मा मात्र प्रकाशित भएको थियो। र वार्ताहरू 1971 र नेपाली लेखन शैली 2011 उनले सम्पादन गरेका कृतिहरू हुन्। र उनले अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गरेका, ट्रान्सलेट गरेका पुस्तकहरू रहेछन् होवार्ड मर्फेटको अलौकिक पुरुष साई बाबा र एमके नायकको भारतीय अङ्ग्रेजी साहित्यको इतिहास। यो चाहिँ अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गरिएको अनि फेरि नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गरेका किताब पनि अब रहेछन् र त्यो रहेछ कवि रेमिका थापाको किनाराका आवाजहरू। त्यो चाहिँ नेपालीमा भएको, तर अब त्यसलाई चाहिँ अङ्ग्रेजीमा अनुवाद गरिएको। र यसरी तिनले धेरैवटा पत्र पत्रिका अथवा पुस्तकहरू लेखेका छन्। र आज यति गरौँ, रहेको अझै दुई चार तिनवटा क्लासमा मात्र सकिन्छ होला, यो लामो पाठ छ र रहेको अर्को क्लासमा फेरि भेटिनेछ। धन्यवाद।